हेलो साथीहरू, आजको यस भिडियोमा मैले क्लास 12मा रहेको केमिस्ट्रीको जुन हेलो एरिन छ, सरी हेलो अल्केन छ, यो हेलो अल्केन जुन छ अर्ग्यानिक केमिस्ट्रीको, यसमा रहेको ओल्ड is गोल्डमा भएका यो प्रब्लमहरू न्यू कोर्सबाटै यिनीहरू छ, यो म सल्भ गर्न गइराखेको छु आजको यस भिडियोमा। ल हेर्नुहोस्, म जुम गरेर देखाइरहेको छु प्रब्लम कुन छ। ओके, न्यू कोर्समा रहेको छ यो 2081 सेट पिक्यूको क्वेसन नम्बर 19मा सोधेको क्वेसन रहेछ, ओल्ड is gold अस्मिताको है। सो अब तपाईँहरूले यसको सल्भ गर्नुभन्दा अगाडि केही बेसिक कन्सेप्टहरू पनि चाहिन्छ, तर म त्यो चाहिँ दिन्न। किनभने म त्यो सबै त्यो दिँदाखेरि चाहिँ खारायो भिडियो लङ हुन्छ क्या, त्यही भएर म चाहिँ यो सल्भ गर्दा गर्दै के के चाहिन्छ त्यहीँनिर भनिदिन्छु क्या। सो मैले जुम आउट गरिदियो र अब हामी लागौँ कपीतिर। र तपाईँहरू बुकमा फोकस गर्नुहोस्, नभए म यसको फोटो खिचेर ठ्याक्कै यतातिर कतै चिप्काइदिउँला स्क्रिनसट लगाएर है। सो अब हामी यसलाई यो क्वेसन नम्बर 1लाई सल्भ गर्नुतिर लागौँ र यहाँ जे जे भनेको छ म त्यही त्यही गरिहाल्छु है। सो हेरौँ के के भनेको छ यहाँतिर। ल गात लगाउँ है त। सो मैले लाग्यो क्वेसन नम्बर 1तिर। सो क्वेसन नम्बर 1मा चाहिँ के छ भने पेज नम्बर तपाईँहरूको 368 छ, नबिर्सिनु होला है। र अब हामी लागौँ। अब क्वेसनमा लाग्दाखेरि क्वेसन त्यहाँ तपाईँहरू हेर्नुहोस्, म यता हेर्छु। के भनेको छ भने the chlorinated compound A reacts with acetone to give sleep inducing drugs. अब यो तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भने क्लास 12को अर्ग्यानिक केमिस्ट्रीबाट हेलो अल्केनबाट सबैभन्दा मस्ट सोध्ने क्वेसन भनेको क्लोरोफर्मबाट हो है। त्यही भएर क्लोरोफर्म चाहिँ तपाईँहरू एकदम मजाले बुझ्नुहोस्। र मैले चाहिँ यो क्वेसन हेर्ने बित्तिकै chlorinated compound reacts with acetone to give sleep inducing drug भन्ने बित्तिकै तपाईँहरूले के बुझ्नुपर्छ, स्लिप इन्ड्युसिङ ड्रग। अब तपाईँहरूले स्लिप इन्ड्युसिङ ड्रग भन्ने बित्तिकै के बुझ्नुपर्छ, यो भनेको हामीले के पढाएको थियो, क्लोरिटोन भनेर पढाएको थियो थिएन, क्लोरिटोन भनेर पढाएको थियो थिएन। जस्तै स्लिप इन्ड्युसिङ ड्रग्स भनेको चाहिँ के भनेको क्लोरिटोन भनेर पढाएको थियो। अब क्लोरिटोनलाई चाहिँ एसिटोन भनेको तपाईँहरूले इफ क्लोरोफर्मलाई चाहिँ एसिटोनसँग रियाक्ट गर्नुभयो भने के दिन्छ, क्लोरिटोन दिन्छ है। सो क्लोरिटोन भनेको के हो, स्लिप इन्ड्युसिङ ड्रग। त्यसै गरी तपाईँहरूले क्लोरोपिक्रिन भनेको टियर ग्यास भनेर पढ्नु थियो भएको थियो होला। सो मैले भनेको के हो भने क्लोरोफर्मबाटै यो क्वेसन आएको छ र मोस्ट अफ the क्वेसनहरू क्लास 12मा यो सोध्ने भनेको क्लोरोफर्मबाटै सोध्ने गर्छ। र अब क्लोरिनेटेड कम्पाउन्ड भनेको एउटा क्लोरिन भएको कम्पाउन्ड छ अरे, जुन चाहिँ ए हो अरे, त्यो चाहिँ एसिटोनसँग रियाक्ट गर्दाखेरि स्लिप इन्ड्युसिङ ड्रग्स दिन्छ अरे भनेको छ। अब मैले थोरै यसको यहाँ बनाएर हेर्छु है त। जस्तै यो भनेको के बुझेँ मैले, यो भनेको क्लोरोफर्म रहेछ, किनभने स्लिप इन्ड्युसिङ ड्रग्स भनेको क्लोरिटोन हो। इफ क्लोरोफर्मलाई एसिटोनसँग रियाक्ट गर्यो भने क्लोरिटोन बन्छ र त्यो क्लोरिटोन चाहिँ के हो, स्लिप इन्ड्युसिङ ड्रग्स भनेर पढाएको छ हामीले। सो त्यही भएर मैले सजिलाले त्यसरी बुझाइसकेको छु है। अब हेर्नुहोस्, अब मैले के गर्छु, जस्तै त्यो क्लोरिटोनको स्ट्रक्चर पनि ड्र गरिदिउँ त। ल हेर्नुहोस् है त, यो सिएल सिएल सिएलएच यो भनेको क्लोरोफर्मको स्ट्रक्चर भयो। क्लोरोफर्म भनेको के हो, CHCl3 हो कि होइन, क्लोरोफर्मको स्ट्रक्चर यो भयो। अब हेर्नुहोस्, यसलाई चाहिँ तपाईँहरूले एसिटोनसँग रियाक्ट गर्नुहोस्। एसिटोन भनेको के हो, यो हो कि हेर्नुहोस् है त, हो। अनि के हो, CH3। Acetone भनेको के हो, प्रोपेनोन। ल हेर्नुहोस् है त, यो भनेको ए भनेको के बुझ्यो हामीले, क्लोरोफर्म रहेछ। यो भनेको के बुझ्यो, क्लोरोफर्म रहेछ। क्लोरोफर्मलाई यो के हो, एसिटोन। एसिटोनसँग रियाक्ट गर्दाखेरि त्यसले के दिन्छ, यसलाई हामीले यहाँ चाहिँ बिचमा चाहिँ NaOH चाहिँ मिडिया राख्नुपर्छ र यस्तो गर्दा चाहिँ हामीलाई के दिन्छ, क्लोरिटोन दिन्छ। अब क्लोरिटोनको स्ट्रक्चर कस्तो हुन्छ यहाँ बनाइदिन्छु म है। जस्तै अब क्लोरिटोनको स्ट्रक्चर यहाँनिर हेरौँ के हुन्छ भने यो एसिटोन जुन छ नि, एसिटोनमा चाहिँ यो जुन त डबल बोन्ड छ, यो डबल बोन्ड टुक्रिन्छ। अनि डबल बोन्ड टुक्रिसकेपछि यो हाइड्रोजन जुन छ नि, यो हाइड्रोजनले गएर यहाँ अट्याक गर्छ र यो जुन बोन्ड टुक्रिन्छ, टुक्रिसकेपछि यहाँ तल चाहिँ के आउँछ, यो Cl3 तल आउँछ क्या। सो बुझ्यो, हेर्नुहोस् है त। जस्तै मैले के बुझेँ भने यो CH3 हेर्नुहोस् है त, मैले एसिटोनको भनेको छु है त, CH3 C, अनि त्यो बोन्ड टुक्रिन्छ भनेको छ, बोन्ड टुक्रिसकेपछि सिङ्गल बोन्ड भयो ओ, यो एचले गएर माथि अट्याक गर्छ, अनि त्यसपछि बाँकी रहेको तल एउटा बोन्ड तल हुन्छ सी, अनि बाँकी उतापट्टि के छ CH3 र बाँकी रहेको सिएल सिएल सिएल। सो यो हाम्रो के को स्ट्रक्चर भयो, क्लोरिटोन भयो। सो बुझ्नुभयो यहाँसम्म, बुझ्नुभयो है। ल सजिलो छ।
क्लोरिटोन कसरी बन्दो रहेछ? इफ तपाईँहरूले क्लोरोफर्मलाई एसिटोनसँग रियाक्ट गर्नुभयो भने एनएओएच राखेर के बन्दो रहेछ? क्लोरिटोन बन्दो रहेछ। कसरी बन्ने मेकानिजम बुझ्नुभयो? बुझ्नुभयो है। जस्तै यो के हुन्छ? इलेक्ट्रोनेगेटिभ हुन्छ, यो पोजिटिभ हुन्छ र यसले गर्दा यसलाई अट्याक गर्छ र बोन्ड टुक्रेर एउटा बोन्ड टुक्रिन्छ, बोन्ड टुक्रिसकेपछि अर्को बोन्ड तल बन्छ, तल बनेर यो सीसँग यो जुन बोन्ड छ यो बोन्ड आएर यहाँ बस्यो र हेर्नुहोस् है यसरी बन्यो। सो बुझ्नुभयो कसरी भएको रहेछ। अब हामी हेरौँ, अब यो त कसरी बन्यो। सो हामीले के थाहा पायौँ? ए भनेको क्लोरोफर्म, क्लोरोफर्मलाई एसिटोनसँग रियाक्ट गर्दाखेरि क्लोरिटोन बन्दो रहेछ, जुन के हो? स्लिप इन्ड्युसिङ ड्रग्स हो भनेको के होइन, स्लिप इन्ड्युसिङ ड्रग हो। सो बुझ्यो? ल यहाँसम्म ठिक छ। यहाँबाट अगाडि के भनेको छ भने ए भनेको how would you prepare compound A, how would you prepare compound A भनेको तपाईँले कम्पाउन्ड ए कसरी प्रिपेयर गर्नुहुन्छ। म ब्ल्याक पेनले लेख्छु यार, यो पेन अलिक ल्यान भयो, कुनै पनि म ब्ल्याक पेन खोजिरहेको छु, ब्ल्याक पेन कहाँ गयो है? ल यही ठिक छ, यहीले लेख्छु म। ल ब्ल्याक पेन भेट्यो है। अब यो जुन कम्पाउन्ड ए छ, कम्पाउन्ड ए भनेको हामीले के फाइन्ड गर्यौँ? कम्पाउन्ड ए भनेको के रहेछ? क्लोरोफर्म रहेछ। कम्पाउन्ड एलाई चाहिँ तपाईँले कसरी प्रिपेयर गर्नुहुन्छ चाहिँ तपाईँको C2H6O को आइसोमरहरूबाट। सो तपाईँहरूको C2H6O भन्ने आयो है त। सो क्वेसन नम्बर एमा जाँदाखेरि के गर्यो? C2H6O को चाहिँ आइसोमरहरूबाट चाहिँ मैले चाहिँ यो जुन क्लोरोफर्म छ, क्लोरोफर्म कसरी प्रिपेयर गर्छु भनेको छ। सो अब हामीलाई क्लोरोफर्म बनाउने दुईवटा प्रिपेरेसन पढाएको छ हामीले, इथेनल र एसिटोन। एसिटोन यो दुईटाबाट हामीले के पढाएको छ? क्लोरोफर्मको प्रिपेरेसन पढाएको छ। अब यसको आइसोमरहरू हेर है त। यसको आइसोमर भनेको दुईटा सी छ अरे, दुईटा सी
ला अहिले डर भएर डढेछ नि त।
H6 CH3, यसमा पनि एउटा बनाऊ र 3 2 5 एउटा यो भयो, के भयो यसको एउटा आइसोमर यो भयो र अर्को आइसोमर कस्तो बन्न सक्छ? CH3O CH3 बन्न सक्छ, सक्छ, सक्छ नि है। सो अब हेरौँ है त। अब यो भन्यो है त, यसको दुईटा आइसोमर भयो, CH3 CH2 OH भन्यो। अर्को के बन्न सक्छ? यो बन्यो। अब हामीले यो जुन बन्यो योबाट तपाईँहरूको क्लोरोफर्म बनाउन सकिन्छ त? सकिँदैन। यो जुन छ योबाट चाहिँ हामीले क्लोरोफर्म बनाउन सक्छौँ। यो के हो? यो भनेको इथानल हो कि होइन? सो इथानलबाट हामीले क्लोरोफर्म बनाउन सक्छौँ कि सक्दैनौँ? सक्छौँ। सो इथानलबाट हामीले के बनेको छ? क्लोरोफर्म बनाउने चाहिँ हामीले पढेको छ। सो त्यही भएर हामीले अब के बनाउँछौँ? इथानलबाट चाहिँ हामीले क्लोरोफर्मलाई बनाउँछौँ, ठिक छ। योबाट बनाउँछौँ? बनाउँदैनौँ, किनभने हामीले यो प्रिपरेसन पढेकै छैन, योबाट बन्दैन है त। बनाउन सक्छ तर हामीले योबाट पढेको छैन, हामीले केबाट पढेको छ? इथानलबाट पढेको छ। सो अब हामी इथानलबाट के बनाउँछौँ? के बनाउँछौँ? क्लोरोफर्म, मतलब कम्पाउन्ड ए बनाउँछौँ है त। अब योबाट चाहिँ तपाईँहरूको बनाउनको लागि चाहिँ तिनवटा प्रोसेस छ। के के छ? सुरुमा इथानललाई अक्सिडेसन गर्छौँ, त्यसपछि त्यसलाई क्लोरिनेसन गर्छौँ, अनि त्यसपछि त्यसलाई के गर्छौँ? हाइड्रोलाइसिस गर्छौँ। यो सबैजनाले पढिसक्यो होला है, सरी यो देखिएन त नि त। अक्सिडेसन गर्छौँ, क्लोरिनेसन गर्छौँ, हाइड्रोलाइसिस गर्छौँ, केलाई? इथानललाई। सो यो सबैजनाले पढिसक्यो होला है। अब यसलाई खासै त्यति गरौँ जस्तो लाग्दैन, इम्पोर्टेन्ट त छ है। ल हेर्नुहोस् है त, ल म त्यो हेर्नु म सर बनाइदिन्छु है। सो इथेनलबाट मैले के बनाउनु छ? अब इथेनलबाट मैले के बनाउनु पर्ने छ? CHCl3 बनाउनु छ है। अब हेरौँ, इथेनलबाट मैले तिनवटा प्रोसेस हुन्छ भनेको छु है। के के? अक्सिडेसन, क्लोरिनेसन अनि त्यसपछि हाइड्रोलाइसिस। त्यसको लागि हामीलाई सुरुमा हामीले के बनाउनु पर्छ भने हामीले ब्लिचिङ पाउडर भनेको CaOCl2लाई चाहिँ हामीले जब वाटरसँग रियाक्ट गर्छौँ तब हाम्रो के बन्छ भने तब हाम्रो बन्छ calcium hydroxide, CaOH whole 2 plus के भन्छ? क्लोरिन ग्यास भन्छ है। यो चाहिँ सुरुमा बनाउँछौँ है हामीले स्टेप वानमै। सुरुमा पहिलो प्रोसेसमा के गर्छौँ हामीले? यो CaOH whole 2 राख्छौँ ताकि हामीलाई पछाडि हाइड्रोलाइसिस गर्दाखेरि सजिलो होस् है। सुरुमा यो बनाएर राख्छौँ है। यो भनेको के हो? ब्लिचिङ पाउडर हो है। बुझ्यो यहाँसम्म? ठिक छ।
अब यहाँबाट के गर्छौँ भने अब यहाँबाट बनायो। अब सुरुमा हामी के गर्छौँ, यो जुन इथानल छ यसलाई के गर्छौँ, हाइड्रोलाइज गर्छौँ। के अरे हाइड्रोलाइज होइन क्या, अक्सिडेसन गर्छौँ। इथानल भनेको के हो, CH3 CH2OH, यो के हो इथानल। इथानललाई हामी के गर्छौँ, अक्सिडेसन गर्छौँ। के को प्रेजेन्समा, Cl2 राखेर के गर्छौँ, यसलाई हामी अक्सिडेसन गर्छौँ। अब तपाईँहरूलाई थाहा छ जब हामीले फर्स्ट डिग्री एल्कोहललाई चाहिँ अक्सिडेसन गर्छौँ तब त्यो के भन्छ, अल्डिहाइड बन्छ। हेरौँ है त कसरी अल्डिहाइड बन्दो रहेछ
छोडेर।
बन्यो है। सो के गर्छौँ, CH3 अनि के भन्छ C double bond O अनि के भन्छ H, ठिक छ, एल्डिहाइड बन्यो। अब के भन्छ यहाँबाट, सो यो दुईटा Cl र यो O त यता आइहाल्यो, यो जुन हाइड्रोजन छ यो हाइड्रोजन र यो क्लोरिन मिल्यो। सो के भन्यो, यो दुईटा क्लोरिन भएर के भन्यो, दुईवटा हाम्रो HCl भन्यो, ठिक छ। सो पहिलो प्रोसेस के भन्यो, अक्सिडेसन गर्यो। अक्सिडेसनबाट के भन्छ, एल्डिहाइड भन्छ। अब जुन तपाईँको एल्डिहाइड बन्यो CH3 CHO, यसलाई हामी क्लोरिनेसन गर्छौँ। क्लोरिनेसन त क्लोरिनको प्रेजेन्समा हुन्छ। अब क्लोरिनेसन गर्दाखेरि के गर्छौँ भने यो जुन क्लोरिन छ नि, यो क्लोरिनले चाहिँ यो जुन यो CH3 यो जुन कार्बनसँग जुन यो हाइड्रोजन छ नि, यो हाइड्रोजनलाई चाहिँ तिनटै हाइड्रोजनलाई रिप्लेस गरेर के आउँछ यहाँ, क्लोरिन आउँछ। जबसम्म तपाईँको यो तिनवटा हाइड्रोजनलाई तिनटै हाइड्रोजनलाई हटाउँदैन तबसम्म यो क्लोरिनेसन भएको भए गर्छ। अनि के बनाउँछ, CCl3 अनि पछाडिको CHO जस्ता तस्तै हुन्छ। मतलब मैले भनेको केही कुरा बुझ्नु भयो कि भएन भन्ने कुराहरू भयो है त। यो जुन क्लोरिनले यो तिनवटा यो जुन हाइड्रोजन छ यसलाई तिनटै हाइड्रोजनलाई रिप्लेस गरेर तिनटै हाइड्रोजनलाई के हटाएर के गर्छ, तिनवटा क्लोरिन आएर बस्छ, पछाडिको CHO जस्ताको तस्तै। सो तिनवटा क्लोरिन गइसकेपछि बाँकी रहेको यो जुन हाइड्रोजन छ यसले के बनाउँछ, 3HCl, तिनवटा हाइड्रोजन गयो नि त है, ठिक छ है। र त्यति गर्दाखेरि यहाँ तिनवटा क्लोरिन त पनि ठिक छ भन्छ, यति भएपछि पुग्छ। ब्यालेन्स गरेर ब्यालेन्स नगर्दा पनि खासै फरक पर्दैन। अब यो जुन बुझ्यो नि, यो हाइड्रोजनलाई यो क्लोरिनले तबसम्म डिस्प्लेस गर्छ जबसम्म यहाँ CCl3 आउँदैन, Cl3 आउँदैन है, बुझ्यो। अब यहाँबाट के भन्छ भने CCl3 CHO अब हामी के गर्छौँ, हाइड्रोलाइज गर्छौँ। अघि सुरुमा मैले बनाउनु पर्छ भनेको थिएँ नि, यो बनाएको जुन थियो अब यो आउँछ तल र यसलाई हाइड्रोलाइज गर्दाखेरि के भन्छ, CaOH whole two राखिन्छ। CaOH whole two राखिसकेपछि अब हामीले अन्तिममा बन्ने के हो, CHCl3 र भन्छ CaHCOO whole two, ठिक छ। अब के भन्यो, यो भनेको तपाईँको क्लोरोफर्म भयो। अनि उतापट्टिको चाहिँ के भन्छ, यो जुन फर्मिक क्याल्सियम फर्मेट होला सायद, यो मिलाएर बुझ्नु है, सायद क्याल्सियम फर्मेट होला, किनभने HCO फर्मिक एसिड नै हुनुपर्छ, क्याल्सियम फर्मेट समथिङ के त्यस्तै छ यो, बुझ्यो यहाँसम्म? खासै म दोस्रोचोटि भन्ने मोडमा छैन र बुझ्नु पनि भयो होला। अक्सिडेसन गर्दाखेरि फर्स्ट डिग्री अल्कोहललाई गर्दाखेरि अल्डिहाइड बनिहाल्यो। अब त्यसपछि यो बन्यो, अनि त्यसपछि दोस्रोचोटि यो जुन बनेको छ त्यसलाई यहाँ ल्याएर राख्यो, त्यसलाई क्लोरिनेसन गर्यो। क्लोरिनेसन तबसम्म यो क्लोरिनले डिस्प्लेस गर्छ जबसम्म पुरै हाइड्रोजन हट्दैन। CH3 छ, CH3 को ठाउँमा CCl3 आयो, पुरै हाइड्रोजन हटाएर अनि जुन यो बन्यो त्यसलाई CaOH whole टूसँग गर्दाखेरि यो बन्यो क्लोरोफर्म, बाँकी रहेको सबैलाई जोडेर के भन्यो यो बन्यो। र तपाईँहरूको के बनाउँछ, दुईटा चाहिँ यो युज हुन्छ है, बुझ्यो? ठिक छ। सो यसको नाम चाहिँ के हुन्छ, यो क्लोरल हो है, क्लोरलको पनि धेरै ठाउँ पछाडि युज हुन्छ है, ठिक छ। अब हेरौँ, अब तपाईँहरूको बाँकी सिद्धियो है। कतिको गर भनेको थियो, ए नम्बरको हामीलाई बना भनेको थियो के बना भन्यो बाई युजिङ आइसोमर। सो एलाई प्रिपेयर गर भनेको थियो, 2 नम्बर पाइसक्यो। What happens when compound A is expose to air? Compound A भनेको के हो, क्लोरोफर्म हो। सो बी नम्बरमा है। सो बी नम्बरमा चाहिँ तपाईँहरूको के भनेको छ भने CHCl3, जुन CHCl3 compound एलाई चाहिँ एयरसँग एक्सपोज गर्नु पर्यो अरे। सिधै सबैजनाले अलिक बुझेर पढ्नु भएको छ भने तपाईँहरूको यो फोस्जिन ग्यास बन्छ भने थाहा छ होला है। सो O2सँग राख्छौँ, HV पनि हुन्छ किनभने इन्भाइरोमेन्टमा एयरमा त सनलाइट भइरहन्छ। सो यो तपाईँहरूको फोस्जिन ग्यास बन्छ। अब फोस्जिन ग्यास कसरी बन्छ भन्दाखेरि COCl2 हो कि होइन, प्लस HCl। अब यसको स्ट्रक्चर लेख्दाखेरि Cl C double O Cl यस्तो हुन्छ फोस्जिन ग्यासको स्ट्रक्चर। फोस्जिन ग्यास बन्छ र यो के हो? कार्बोनाइल क्लोराइड है। ठिक छ, बुझ्यो है। जब तपाईँले क्लोरोफर्मलाई एयरसँग एक्सपोज गर्नुहुन्छ तब के भन्छ? सनलाइटमा राख्नुहुन्छ तब तपाईँहरूको फोस्जिन ग्यास बन्छ। जुन फोस्जिन ग्यास के हुन्छ? पोइजनियस हुन्छ है। बुझ्यो? अब सिद्धो, यति नै थियो, जस्ट मैले सल्भ गरिरहेको छु, धेरै बुझाइराख्नु पर्दैन। ल, सी नम्बरमा के भनेको? ए सी होइन, यो आईको रहेछ नि त, अनि डबल आईको हेरौँ है त। सो अब डबल आईमा तपाईँहरूको के भनिएको छ भने हिटेड विथ ट्रिपल आईमा के भनेको छ? Heated with phenol in the presence of aqueous NaOH। Heated with phenol in the presence of aqueous NaOH। हेरौँ है त, मतलब कम्पाउन्ड ए त CHCl3 नै छ, हिटेड विथ के? फिनोल। वा मजा आ गया। ल, हिटेड विथ फिनोल, फिनोल भनेको OH हो कि होइन? फिनोलसँग हिटेड गर्ने इन the presence of के? एक्वस NaOH। यो कुन नेम रियाक्सन छ है? यो तपाईँहरूको जब क्लोरोफर्मलाई फिनोलसँग हिट गर्नुहुन्छ तब तपाईँहरूको जुन सायद राइमन टाइमन रियाक्सन छ, यो राइमन टाइमन रियाक्सनले के भन्छ भने तपाईँहरूको यो OH नै छ र यहाँ आउँछ CHO र यस्तो बन्छ यो अर्थ ओ हाइड्रोक्सी बेन्जल्डिहाइड भन्छ यो, बुझ्नुभयो? Heated with phenol in the presence यो भन्छ, सायद राइमन टाइमन रियाक्सन छ। यो फिनोल भयो, यो हुन्छ ओ हाइड्रोक्सी बेन्जल्डिहाइड, बुझेर लेख्नुहोस् है त। ओए यहाँ पछाडि यति धेरै लेखेँ मैले, अनि ओ हाइड्रोक्सी बेन्जल्डिहाइड। सो बुझ्नुभयो, जब क्लोरोफर्मलाई फिनोलसँग ट्रिट गर्नुहुन्छ in the presence of aqueous NaOH तपाईँहरूको ओ हाइड्रोक्सी बेन्जल्डिहाइड बन्छ र यो तपाईँहरूको सायद Reimer Tiemann reaction name reaction चाहिँ इम्पोर्टेन्ट पोइन्ट छ। र यो क्वेसन नम्बर 1 हामीले यस्तै तरिकाले सिध्याइदिन्छौँ है त। Thank you. अब मैले क्वेसन नम्बर 2 पनि सल्भ गरिदिइहाल्छु नेक्स्ट भिडियोमा है त।